हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मैले खानामा ल्याएको छु भेज चाउमिन। अनि यहाँ कागती छ, यहाँनिर छ चिप्लेभिन्डीको पकौडा, अनि अचार छ त्यहाँ, त्यसले छोपिहाल्यो। यो काँक्रा भइगयो। ल ढिलो नगरिकन सुरु गरेँ मैले। तत रसै रस रहेछ। कागती लाउनुहुन्छ? कागती छैन त। मिठो। बिग्रिँदैन होला त भोलि। फुक्न फुक्दै। चिप्लेभिन्डीको पकौडा। मिठो।
दामी मिठो दामी दामी दामी। यो चाहिँ एकदम रसै रस रहेछ यो कागतीमा। पछि गएर कमला। ल साथीहरू, आजको खाना चाहिँ मैले एकदम इन्जोय गरेर खाएँ। हजुरहरूले हेर्नु भएर कतिको तपाईँहरूलाई मन पर्यो भन्दै, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्दै, सब्सक्राइब गरेर बेल आइकनमा किन्चिङ घन्टी बजाएर अल लेखिदिनु होला, अलमा थिचिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video. ल हेर्नुहोस् है साथीहरू, मेरो तिहारको लागि फुलहरू। यो मुन्टा चाहिँ होइन मेरो, काउली रोपिरहेको छु। भटमास पनि अलिक दिनमा चाहिँ हुन्छ यी खान। लट्टा रम्म फलिरहेछ। लट्टा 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 भइरहेछ फलेर भटमास। ए चल्ला किनेको मैले, एउटा चाहिँ सबैभन्दा ठुलो थियो, चिसोले मऱ्यो। अब यहाँ पाँचवटा किनेकोमा चारवटा चाहिँ छ। हजुर, चारवटा चल्ला।
अब चाहिँ म भोलि नत्र पर्सि चाहिँ घर जानु छ, बेलटार मुइक जानु छ। यहाँनिर यो चाहिँ गहिरो थियो खाडल, यहाँको माटोले उहाँ पुरेको थियौँ। यहाँ हाम्रो टहरामा बाढीले सम्म बनाइदिरहेछ। अब यहाँ पछि के के तरकारीहरू रोप्नुपर्छ। सयपत्री फुल चाहिँ टाइचिने धान चिउरा खान पर्छ। एक्लै धान चाहिँ यस्तो हुँदो रहेछ, एक एकवटा रोपेको। हेर्नुहोस् है, यहाँ बाक्लो भएछ, पातलो बाक्लो भएछ हौ। धान पोटाउन थाल्यो, कुनै कुनै पसाउन थाल्यो। यहाँ चाहिँ पसाउन थालेछ यता। मेरो एभोकाडो र ड्रागन फ्रुट्स, यो सेतो खालको, यो सानो चाहिँ रातो खालको टुस्सा मात्र देखिरहेछ। अनि यहाँ एभोकाडो ठुलो अङ्कलकोबाट ड्याडीले ल्याएर रोप्नु भएको, ठुलो छ। मेरो तिहारको सयपत्रीहरू हेर्नुहोस् है, यहाँ ठुल्ठुलो हुन्थ्यो, मैले झ्याम्मा हुन्छ भनेर काटेको, नकाट्नु पर्थ्यो रहेछ बरु। सयपत्री सयपत्री सारेर जोगाइराखौँला आँगनभरिमा। ल अब धान पसाउन सुरु गर्यो। अलिक दिन त बस्थे होला छोरोले, सबैजना त हुनुहुन्छ। न्यास्रियो कि के भयो, आउनु कि आउनु भनेको भने गरेर त्यसको बर्थडे पनि आउन आँटिरहेछ। त्यही भएर म यहाँ छ है खोलाई हाम्रो यहाँ नजदिकमा। यो खोला सबै पर्छ हाम्रो। यहाँ चाहिँ यो खोला चाहिँ यहाँको माटो काटेर यहाँ टहरा बनाएको ठाउँमा लाउनु भएको ड्याडीले, पिताजीले। मिमीले सिस्नोले है नानी भन्नुहुन्थ्यो, सिस्नो त राम्रो छैन, नत्र त नलगिदिने मान्छे चाहिँ होइन म। यस्तो त छ सिस्नो गति नकरासको, के गर्नु अनि के गर्नु त हौ म। ए मेरो धानहरू यो चाहिँ हाम्रो यहीँ बस्छौँ हामी टहरामा। यहाँ अम्बक ल्याएर 450 अरे है साथीहरू, यो अम्बकलाई 450मा केजी अम्बा अरे, ल्याएर अस्ति रोपेको मैले। ऐट ड्याडीले किन्नु भएको, किन्न चाहिँ मैले चाहिँ रोप्या मात्रै हो है हजुर। धान त हाम्रो पारी पनि थियो, तर यहाँ गजगजी छ र म जाँदिनँ। दुई खेप गोडेको धान पनि यस्तो झार्छ, यता चाहिँ छैन। यति अलिकति यहाँ चाहिँ बाढी पसेको पसेको गरेको हुनाले फेरि हात धेर काटेर पनि नगोडेको मैले।
खाइसकेको छ। बढीले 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 यो पनि यस्तो फर्काइदिइसकेको छ, सिधा थियो। धान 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 झम्के माया झम झम हो झम हो झम नाचु माया छम छम। यता यता त धान त राम्रो राम्रो झन्डै म जत्रै रहेछ। कस्तो हुन्छ धान, लामो लामो थियो बिउ चाहिँ, किन्दाखेरि कस्तो हुन्छ अब पछि हेरौँला, देखाउँला हजुरहरूलाई पनि। धानबारी। मुगलानी जाने आफन्तलाई घर आऊ भनी डाक्दछ। तिम्रो आमा आइपुग्दा छोरो। ल पसायो है अब मेरो धान।